नमस्कार, रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ।
भन्नु होला।
आज हामी धरान हुँदै माथि धनकुटाको भेडेटार जाँदैछौँ अनि हिलेसम्म जाँदैछौँ हामी।
हिलेसम्मको यात्रा गर्दैछु भन्नु न।
मलाई त्यति थाहा भएन आजको आइडिया, त्यही पनि अब म साथीहरूसँग मिलेर सबै जाँदैछु, रमाइलो गर्दैछ गाइस। आजको भिडियोमा तपाईँले धरानदेखि धनकुटाको भेडेटार अनि हिले अनि त्योभन्दा माथि नाम्चेसम्म पनि हामी जान्छौँ होला सायद। कहाँसम्म पुगिन्छ तपाईँले मेरो भिडियोमा पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आजको पुरा भिडियोमा तपाईँहरू हामीलाई फलो गर्नुहोला गाइस।
त्यसलाई ड्रोन लिएर हिँड्ने हो, ड्रोन पनि उडाउँछ।
Let's go Bhedetar.
चाहिँ कहाँ
हिले खाने भने होइन,
झर्नामा?
काला चस्मा, मिस काला चस्मा आएछ।
झर्ना जाने र झर्ना चाहिँ नजाने ल।
त्यसो भने हिले जानु त डाइरेक्ट जानु पऱ्यो, भात खानै हो भने त
अनि
भात खानै जानुपर्छ।
पऱ्यो।
झर्ना चाहिँ अहिले बर्खामा के गर्नु जानु?
अनि आउँदा घुम्दै घुम्दै
झर्ना चाहिँ को जाँदैछ र?
त्यही होइन, झर्ना भन्छ कि
यसले
होइन होइन, झर्ना नजाने।
हेलो हेलो भाइ, कसको गाडीमा रे भाइ?
राजन भाइको होइन,
राजन भाइकै गाडीमा चढ्नु? के छ के छ के छ यसको विशेषता
सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
भन्नु पर्यो नि त राजन भाइको गाडीमा।
विशेष त ड्राइभर राम्रो छ, बिस्तारै कुदाउँछ,
अँ
हजुर, अरू?
सुरक्षित पुऱ्याउँछ, सुरक्षित ल्याउँछ।
सुरक्षित पुऱ्याउँछु, सुरक्षित ल्याउँछु।
हजुर, अनि शुल्क पनि अरू ठाउँमा भन्दा बुझ्नै नपर्ने खालको शुल्क होइन,
अँ
अँ,
सहुलियतमा होइन
सहुलियत छ।
सहुलियतमा।
त? ओके भाइ, हामी सबैजना राजन भाइको गाडीमै चढ्नेछौँ र चढ्न हुन अनुरोध पनि गर्दछौँ है त।
कत्रो ल्याइदिएको त नि, सानो ल्याएको भए हुन्थ्यो।
1 2 3 गो। उहाँ फोटो खिच्ने मान्छेहरू अनि उहाँ फोटो खिच्ने मान्छेहरू।
कहाँ थुतुन छलेको त एउटा चाहिँ उठाउन, दुइटै उठाउनु पर्ने।
ए म पनि आउँछु शुक्र, म पनि।
ल ल, आउँदैन भाउजू, लु अलिक पर जानु तपाईँ। हो
गाइज हामी भेटार पुगेर तल्लोपट्टि यो धनकुटा जाने बाटोमा हामी छौँ अहिले। टोयलेट जानको लागि हामी गाडी रोकेर गएको। यहाँ हेर्नु यस्तो राम्रो चट्टान छ। ओ my God, बाटो हेर्नुहोस् त गाइज। लु रेडी रेडी रेडी,
हाम्रा निकाल्नु ल।
म खिचिहाल्छु त जसरी पनि। अलि यता आउन, अलि यता।
मेरो चस्मा लगाएको ए ल्याएको रहेछ त।
अँ रेडी रेडी, ल अँ ल सिङ्गल सिङ्गल खिच न अब।
खै अब यसरी भयो, खै यसरी एउटा
ल ल भयो, सिङ्गल सिङ्गल खिच।
भयो
ल
ल
ल ल यता हेर्नु यता। लु अब अलि यता आउनु।
सिङ्गल राम्रो एउटा
ल ल ल ल ल
एउटा भिडियो गर्नु ल, म परबाट हिँड्दै आउँछु। ल भाइ,
ल
ल एउटा ल मेरो
हामी दुईजना खिचौँ न। कसले खिचिदिन्छ अब? हिँड, हाम्रो खिचिदिनु न।
एउटा भिडियो गर्नु न खै भाउजू, एउटा सानो भिडियो गर्नु न खै हिँड्दै हिँड्दै आउँछु।
ल ल अलि वर ल आउनु, घुम्नु त, घुम्नु घुम्नु घुम्नु, बिस्तारै घुम्नु न।
ल आउनु, ल आउनु। लु भयो भयो भयो, राम्रै आयो।
दामी आयो अलि बलेन।
शुक्र मेरो खिचिदिनु त।
आउ लेट हो, छिटो, ढिलो भइसक्यो, तातो गर्मी भयो।
म चाबी दिनु परेन।
ए कसलाई त्यहीँ छोडिदिनु नि त नि फेरि, कहाँदेखि पो मागेको? लु जानुभयो, तपाईँको गाडीमा बस्नु, तपाईँ नबस्दामा गाडी चल्दैन।
ढोका लगाइदिनु पर्यो नि त।
हामी आफै लाउँछौँ,
लाग्दैन।
अघि लागेन हो।
आउनु न हौ, लगाइदिनु।
खोइ मान्छेहरू कता गए? हो खोइ अरू सबै आराम गर्दैछन् बिचरा। झर झर शुक्र झर छिटो। आखिरी बास। हेलो, यो हाम्रो धनकुटाको पाखरीबास है, ए सरी हिले, धनकुटा हिले। यो तङबाको हेर्नुहोस्, फोटोहरू छ यहाँ, भिडियो यस्तो दामी आउँछ। अब हामी गाडीबाट झऱ्यौँ होइन, अब गाडीबाट झऱ्यौँ, अब खाना खाने होटल खोज्दैछौँ। हामी पहिलोचोटि आएको हुनाले थाहा छैन खाना कता पाइन्छ भनेर। अब खोज्छौँ अनि त्यसपछि जान्छौँ।
स्याहार र रिबिन त झऱ्यो। रिबिन चाहिँ अघिदेखि लगाएको थिएन कि झऱ्यो।
आउनु त पार्किङ गर्नु सकिँदैन।
गाडी पार्किङ गर्नु न, त्यसपछि फोटो खिच्छौँ अनि जाउँला। जाऊ जाऊ जाऊ, जानु जानु मिस, जानु न। गाइज, मेरो साथीहरूसँग म आज धनकुटाको हिले आएको छु है। तर मलाई थाहा थिएन हिले आउने भनेर, म नाम्चे मात्रै कुरा थियो होइन। उहाँहरूले मलाई स्पोन्सर गरेर ल्याउनु भएको आज, उहाँहरूलाई एकदमै thank you.
मलाई आज स्पोन्सर गरेर ल्याउनु भएको छ। स्पेसल मैले भिडियोको ब्लग बनाउने भएको हुनाले उहाँहरूले ल्याएर आउनुभएको है गाइज। ओइ गाडी आयो। साथीहरू, म आज अहिले धरानदेखि हिँडेर अहिले धनकुटाको हिलेमा आइपुगेँ होइन। हिलेमा अहिले हाम्रो यो तोङ्बा जुन छ, तोङ्बा चोक आइपुगेँ म। यहाँनिर हाम्रो साथीहरू सबैले फोटो खिच्यौँ। म अब फोटो खिचिसकेर अब हामी खाना खाने होटल खोज्दैछौँ। मेरो थाहै छैन खाना खाने ठाउँ कता हो भनेर। अब खाजा खान्छौँ होइन। अनि त्यसपछि हामी पाखरीबारी जाने प्लान छ। अब मलाई थाहा थिएन साथीहरूले कता कता जानुपर्ने के गर्ने भनेर, मैले त अहिले भर्खर आएर थाहा भएको है। त्यहाँ रे ल खाना कता भनेको छ
खाना अब त्यो खाएपछि अगाइहाल्नुपर्छ होला अब।
साथीहरू? हामीले खानाको टुङ्गो भएन, त्यही भएर यतापट्टि कान्डु कुन ठाउँमा छ भनेर चाहिँ त्यहाँ जाँदैछु खाना खान। यो चाहिँ तोङ्बा चोक रहेछ है। कता रहेछ?
यसरी खोज्नु पऱ्यो, यसरी ल्याउनु पऱ्यो, म मर्दै लिएर आउँछु।
खोज्नु पऱ्यो भन्दा त गाह्रो हुन्छ त हौ, खाना खान खोज्नु पऱ्यो भने त। चिसो छ त है। कता छ?
दामी छ, चिसो पनि छैन तातो पनि छैन, एकदम दामी छ,
नन्दा भाउजू हरायौँ हामी। फोटो खिच्न थालेको त साथीहरू पढेर हिँडेछ नि त। कता? यता रे।
रमाइलो छ। यता तल
अकबरे खोर्सानी सुकाइएको छ ऊ त्यहाँ।
अकबरे खुर्सानी सुक्दैछ।
लान पनि दिन्छन् कि दिँदैनन्?
हजुर लानु महँगो छ हौ बहिनी, लानु छ भने छ, काँचो छ होइन।
लान दिन्छन् है।
शान्त जे पनि भन्थ्यो कुटेर
यस्तो अन्डरग्राउन्डको होटलमा आउनुपर्छ गाइस। चल चल। आ
लु गाइज खुर्सानी पनि हेरौँ गाइज भन्नु न।
खै खोर्सानी तपाईँको देखाउन खोर्सानी।
भेज फोनमा दिइहाल्नु न, अहिले फेरि ढिलो गर्छ।
वाउ, टु गुड रहेछ खोर्सानी त।
मान्छेलाई चाहिँ झ्याली खेलेर 5वटा लगिदिनु भयो।
बहिनी त्यसले लुकाएर 8वटा लुकाइ पठायो त्यसले, हरायो भने।
लुकाउँछ नि त, भेटेपछि 10वटा पनि भेट्छ नि होइन भाइ? सुकुटीमा खाने अचार हो सेकुवाको लागि।
सेकुवाको लागि
यहाँ के के मिसाएको छ भाइ?
त्यहाँनिर टमाटर, खोर्सानी, नुन।
टमाटर, खोर्सानी, नुन अनि। वा दामी देखिरहेछ। त्यो सबै अब बनाउन रेडी हो भाइ उता? ए साथीहरू, हाम्रो धनकुटाको हिरेमा यो के अरे सेकुवा बनाएको नि भाइ, सुँगुरको सेकुवा है। यो प्लेट कसरी पर्छ भाइ?
सिलको प्लेटको होइन, सिलको प्लेटको होइन, 60।
हजुर, एक सिलको कति? 60? ए 60 भने त सस्तो पो रहेछ त नि। म यो मुढामा बस्छु ल। ए यो कति केजी बनाएको भाइ यो जम्मा?
छ 14-15 केजी
14-15 केजी नि? बेलुकीसम्म त मान्छे थुप्रो आउँछ है।
आउँछ। 800 बढाइदिनु।
एकजनाले लगाउनको लागि रेडी हुँदैछ, अनि अर्कोपट्टि चाहिँ उता बनाएर भट्टीमा पोलेर तयारी हुँदैछ गाइज। पानीहरू पनि लाउनु हुँदैछ बहिनीले। त्यो डर छ भने पानी लगाएको बहिनी? ए अन्त है। ए त्यो आगो बल्यो भने डर छ है। ए हजुर। ए यो एउटा सिलको चाहिँ 60 रुपियाँ नि?
एउटा
ए सुँगुरको सेकुवा है।
छ छ सिल पर।
पेटु भाइ यो दिइहाल त छ छ सिल।
नि यो चाहिँ कसरी प्लेट?
200 केजीको 35 छ छ पर।
200 रुपियाँ। ए उता उता चाहिँ कोइला मात्र लगाएको छ नि बहिनी?
कोइलाले
ए अन्त कोइला
भात खा तातो
यहाँ सबै मुढाहरू मात्रै जोतिन्छ नि बहिनी?
सानो खा।
मुढा मात्रै लाइन्छ नि, यस्तो यस्तो मुढाहरू, ठुल्ठुलो मुढाहरू।
मुढै मात्रै हो, कोइला यता।
अनि यता मुइला बाँडेर अनि बालेर अनि यता कोइला चाहिँ उता उता सार्नु नि।
कोइला चाहिँ यता टार्छु, कोइला बडामा लिम्बू अनि सुब्बा, सुब्बा होटल नै हो।
ए तपाईँ राई कि लिम्बू? ए सुब्बा। ए सुब्बा होटल नै हो।
क्या यो सबै बनाउँदैछ उसले।
ल गाइज, मेरो साथीहरू सबैजना धनकुटा यो हिलेमा पुग्नुभयो भने हाम्रो सुब्बा होटलमा आउनु होला है। एकदमै सुपथ मूल्यमा अनि सेकुवाको व्यवस्था छ, खानाको पनि खाजाको सबै व्यवस्था छ है। बहिनी यहाँ बस्नेको पनि व्यवस्था छ?
हजुर बस्ने चाहिँ छैन, खाजा खाने
बस्ने व्यवस्था पनि छैन? लु अब बस्ने पनि बनाउनु पऱ्यो, अब हामी त बस्ने गरी आउँछौँ नि फेरि आउँदा। ल ओके ल।
खाजा खाने ठाउँ।
हामी त धरानदेखि आउनुपर्छ नि फेरि, अनि कहाँ गएर बस्नु होइन? जहाँ सेकुवा खान आएको त्यहीँ बसौँ नि फेरि हामी त तपाईँकै। ओके ल।
हुन्छ, बस्ने ठाउँ छ नि बजारमा।
अँ पाहुना आएको भन्नुपर्छ होइन बहिनी? ल
कुसुम
सलादहरू काटेर राखेको छ क्या। हेलो भाइ,
हामी सिर्ता पुगेर आउँदै यहाँ पानी परिरहेछ अनि
खाना लैहाल्नु
चटपटे सेकुवा।
सेकुवा खानु।
हेलो हेलो मिसहरू के गर्नुहुँदैछ?
यता यता यता।
हेलो।
मिसहरू के त कता हुनुहुन्छ? यता हेर्नुहोस् न हजुर।
यता चाहिँ आउनुहोस् न।
आमे कति ज्ञानी मान्छेहरू सबै यता यता हुनुहुँदो रहेछ।
हामी सेकुवा खाँदैछौँ।
अनका ठाउँ बजारको हाटको भुजा पनि छ,
सेकुवा मात्रै खाएको?
नाङ्गोले
भन्दाखेरि त्यो नदेखाउ। भुजा पनि छ,
भुजा पनि छ।
आन्का भएन होइन, भर्खर जाल चस्मा
के हो त्यो? ए गाइज अब हाम्रो खाजा
मलाई नदेखाऊ है, मलाई नदेखाऊ है।
यस्तो हिँड्नुभन्दा त लिएर त्यहाँ ट्याक्क त्यो डाँडामा आएर पोल्दै खाएको नि दामी।
कहाँ लगेर पोल्नु?
क्या पाउँछ त्यो डाँडामा अस्ति
त्यो चिसोमा खानु
सेकुवा चाहिँ मिठो है यहाँको, सेकुवा चाहिँ मिठो क्या।
नेपालमा फेमसै हो नि त।
नलाउनु न, खानु त अब।
के को हो?
ल खानु न, खानु त अब।
कसले भाउजूको खाँदै नखाने।
म त त्यति, म त फेरि
खानु त्यति चाहिँ।
दुईजना खाऊ न गएर।
अँ त नुनले खायो भने हुँदैन।
है।
सलादहरू काटेर राखेको छ क्या यहाँनिर।
हेलो भाइ,
हेलो।
चटपटे सेकुवा।
सेकुवा खाने हो।
हेलो हेलो मिसहरू के गर्नुहुँदैछ?
यता यता यता।
मिसहरू के त कता हुनुहुन्छ? यता हेर्नुहोस् न हजुर।
यता चाहिँ आउनुहोस् न।
आमे कति ज्ञानी मान्छेहरू सबै यता यता हुनुहुँदैछ।
हामी सेकुवा खान्छौँ।
सेकुवा मात्रै खाएको?
भुजा पनि छ। भुजा पनि छ।
के हो त्यो? ए गाइस अब हाम्रो खाजा।
यस्तो हिँड्नु त लिएर त्यहाँ ट्याक्क त्यो डाँडामा आएर पोल्दै खाएको पनि दामी।
कहाँ लगेर पोल्नु?
त्यहाँ पाउँ त्यो डाँडामा अस्ति पोल।
तर आज मौसम चाहिँ
त्यो चिसोमा खानु त
पानी परेको होस् अनि चिसो होस् कस्तो
सेकुवा चाहिँ मिठो है, यहाँको सेकुवा चाहिँ मिठो क्या।
गरम ठाउँमा पो हो नि।
भरे पकाएर खाइ त।
नलगाउनु न, खानु तारू।
फ्रिजमा राखी त।
खानु नि
के को हो?
खानु न कहाँको
ल खानु न, खानु त अब।
पक्रा
म मात्रै खाइसक्छु,
म त त्यति, म त फेरि खाने त्यति चाहिँ
ल्याउने
दुईजना खाऊ न गएर।
त्यो नुन खायो भने हुँदैन।
ल्याउनुलाई अहिले म यहीँ आउनु।
है।
म त्यहाँबाट खानु।
पानी चाहिँ मगाउनु
यो टिपेको आउँदैछ यो हाम्रो।
होइन होइन, होस् त्यो हुँदैन हुँदैन, अर्को मगाउनु होइन।
अर्को मगाइरहेको छ।
ऊ पर भएछ, मगाएपछि भयो त। खाँदै गर्नु नि त, खानु बनाउनु हो त, खानु त।
यो पैसा खानु न पहिला, अनि हिसाब त भइहाल्यो।
हुन्छ, थाहा छैन कति।
चाहिँ हो क्या।
पक्रा हो, डढेको दिएछ यार है।
त्यो त साह्रो भुइँमा परेको त्यस्तो।
पानी बाहिर झमझम परेको होस् अनि भित्र यो सेकुवा अनि तातो भातमा खानु।
घरको पानी पो
कति मिठो हुन्थ्यो है।
यहाँ त त्यस्तो
अब लुङटुङ्गै यो मात्रै छ पखेटा मात्रै, मुखभित्र छिराउँदा पनि निल्न पनि गाह्रो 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 भयो जस्तो लागेको छ हो।
तर त्यो पोलेको त यस्तै हुन्छ नि त।
होइन कि बाहिर चिसो भए चाहिँ केही थाहा हुँदैन थिएन क्या, गर्मी नै छ नि त बाहिर।
गर्मीले क्या।
चिकन पखेटा विङ्स।
यो सानो खान्छ हौ।
खाँदैन खाँदैन।
खाने।
भनेको मोबाइलमा
आ करो आ करो आ करके खाओ, नहीं तो नहीं मोटा होगी तुम। इधर देखो, इधर देखो मोटी।
हातमा समात न। के हो?
मिठो भयो आमामामा।
Wow, so nice. के हो? त्यस्तो नि खानुभयो?
पिरो छ, पिरो छ, नखानु। चक्को पिरो।
यसले पिसाउँदैन नि फेरि यो पिरो।
म एउटा काँक्रा हान्छु।
म त रिसाउँछ मलाई त पिरो खानै सक्दिनँ।
काँक्रा मुला अनि चिकन विङ्स।
लिपस्टिक सबै खाइहाल्यो।
कम्ती गरम होइन।
के अरे?
हामी कुन चाहिँ हिरो हो र लिपस्टिक खाइहाल्यो, अब त्यतिकै सुत्नुपर्छ कालो निकालेर। अघि रातो निकालेको अहिले कालो।
धीरे धीरे खाओ। भाइले खोइ त पुग्यो, भोक लागेन?
अगाइसक्यो।
ए अब भुजा खाने अनि म पनि अघाउने।
अँ, भातै खाने।
म त खाँदिनँ भयो, त्यता खानु न भयो। म कति खान्छु र भात लिएको।
भयो भयो।
ल लिनुहोस्।
धनकुटाको धराने सुङ्कुली।
उयो तुलसी बोक्नु है चिसो।
कोही यताबाट निक्लो, कोही उता निक्लो।
कताबाट निस्किनु पर्ने खास गरी चाहिँ?
निक्लो न, जताबाट निक्लो न।
यो फेरि होइबस्छ नि हो।
संसारी सिमसार पर्यटकीय क्षेत्रमा पाल्नुहुने महानुभावहरूमा हार्दिक स्वागत।
एउटा पानी त बोक्नु न। तल जाने साथीहरू, अब हामीहरू यो सिमसार जाँदैछौँ। संसारी सिमसार यो पाखरीबासमा रहेको छ। के लु लु टिप्दिनु, हामी यहाँ फर्केर आउँछौँ ल दाजु। दाजु अँ टिपिदिनु कि हामी फर्केर आउँछौँ ल।
कति मुठा हो? यत्रो मुठा 100 रुपियाँ मुठा हो होइन?
अँ हिरा कति मुठा लाने?
त्यो अनुसार ल, मेरो घर उयो त्यो माथिल्लो हो कि
होइन टिप्नु न, टिप्नु क्या नि, हामी आउँछौँ यहाँ।
त्यही अगाडिपट्टि आउनु, त्यहीँ हुन्छु म।
ल ल ए ल ल इस्कुसको मुन्टा टिपिदिनु हामीलाई। कतिजना छ? 1 2 3 6 7, 7जना छ। 5 मुठामा टिपिदिनु न, ठिकै हुन्छ ल। चिया बगान पनि रहेछ, कटेज रहेछ। सबैजना सानो सानो नानीहरू लगेर घुमेर आउनुहुँदैछ फर्केर। हामी त भर्खर जाँदैछ साथीहरू। तपाईँहरू पनि एकचोटि धनकुटाको हिलेको पाखरीबास पुग्नुभयो भने चाहिँ यो ठाउँ घुम्न आउनलाई एकदमै रमाइलो छ। उहाँहरू सबै घुमेर आए पनि अब यहाँ खाजा खान रेडी हुनुभएको छ।
देखिन्छ त्यहाँ?
ए देखिन्छ न, अटिन्छ जति अट्छौँ हामी। साथीहरू अब हामी सबै हाम्रो ग्रुपहरू जाँदैछौँ हामी सिमसार घुम्नु। सबैजना आउनुहुँदैछ। यहाँ राम्रो राम्रो खाजा खाने व्यवस्थाहरू पनि रहेको छ। यस्तो चिसो मौसम छ साथीहरू, एकदमै रमाइलो छ यहाँनिर। आएको धेरै दिनपछि आएको, मलाई एकदमै रमाइलो लागिरहेछ। साथीहरूसँग धनकुटाको हिलेमा खाना खायौँ अनि त्यसपछि अनि फेरि यो ठाउँमा आएको छौँ। यो चाहिँ यसलाई के भन्छ भने अघि सिमसार, संसारी सिमसार भन्दो रहेछ। एकदमै रमाइलो छ यहाँनिर हेर्नु। हिँडेको ल अब हामी संसारी सिमसार जाने। पारी पुरा इलामको चिया बगान जस्तै छ है। शिव भगवानको मूर्ति यति राम्रो छ साथीहरू। अब यहाँनिर हामी टिकट सिस्टम पनि रहेछ। टिकट काटेर अब हामी भित्र इन्ट्री गर्छौँ। ऊ त्यो मेन रोड त्यहाँ छ मेन गेट। अब यहाँनिरबाट जानु पऱ्यो। सबैजना घुम्न आउनु हुँदो रहेछ यहाँनिर, यसरी जाँदो रहेछन्। धेरै रमाइलो रहेछ, राम्रो ठाउँ। कस्तो राम्रो फुल हेर्नु त, धेरै राम्रो फुल हेर्नु त, कस्तो दामी फुल रहेछ यहाँनिर। वा सो ब्युटिफुल। मैले त कहिले देखेको थिएन यो खालको फुल त। ऊ त्यहाँ टिकट काउन्टर रहेछ। अब टिकट काउन्टरमा टिकट काटेर अनि जाने। यो फुल कति थरीको हुँदो रहेछ, येल्लो पनि हुँदो रहेछ होइन, पिङ्क पनि हुँदो रहेछ, रेड पनि हुँदो रहेछ। यहाँ हेर्नुहोस्। अन्त अब यहाँ मेन गेट यहाँ रहेछ, प्रवेश टिकट भनेको छ। टिकट 20 रुपियाँ लाग्दो रहेछ साथीहरू। सबै आउनुहुँदैछ। हिरालु छिटो आउनु न, सीता मिस छिटो आउनु न। साथीहरू भिडियो बनाउँदै टिकटक बनाउँदै गर्नुहुँदैछ। मिस ल छिटो आउनु न। राम्रो ठाउँ रहेछ यहाँनिर है। हेर्नु त माथि अम्लिसो झारी रहेछ, अम्लिसो छ, अम्लिसोको कुच्चोहरू एकदमै। अब मेरो साथीहरू टिकट काट्नु हुँदैछ। 7 दुना 7 दुना 14, हामी 7जना रहेछौँ। 7 दुना 14, 20 रुपियाँ टिकट लाग्दो रहेछ यहाँनिर।
यो ठाउँ घुमेको 20 रुपियाँ मात्रै गाइज। तपाईँहरू आउनुभएको छ कि छैन? फेरि आउनुभयो भने चाहिँ तपाईँहरूलाई जानकारीको लागि 20 रुपियाँ मात्रै टिकट लाग्दो रहेछ है यहाँनिर। सबैजना मेरो साथीहरू इन्ट्री हुनुभयो। दाजु, हाम्रो एकजना मान्छे आउनु हुँदैछ ल, ड्राइभर है। यसो मिलाइदिनु ल, पठाउनु है। हस् ल, धन्यवाद। साथीहरू, यस्तो राम्रो ठाउँ छ हेर्नु त। हाम्रो सानो नानी फुच्ची गइसकेछ, कान्छी गएर पनि उहाँ भिडियो खिचिसकेछ, ऊ फोटो खिच्दैछ नानीले। यस्तो राम्रो ठाउँ छ हेर्नु त।
एरोप्लेनमा चाहिँ फोटो खिच्नु पर्छ है। अब एरोप्लेन चढ्यो भने घर मरिहालिन्छ होइन।
फोटो मात्रै खिच्ने।
अब बित्थाको भए नि फोटो त खिच्नु पर्यो। ल यहाँबाट
यस्तो राम्रो फोटो टिपेँ मैले है। साथीहरू फोटो खिच्नु हुँदैछ। मलाई चाहिँ यताबाट भिडियोहरू बनाउनु मन लाग्यो। यस्तो राम्रो हरियाली छ हेर्नु, पहाडको हरियाली यस्तो दामी छ ठाउँ हेर्नु त। So beautiful place. सबै साथीहरू भिडियो बनाउनु हुँदैछ, फोटो खिच्नु हुँदैछ मजाले बसेर। हेर्नु यस्तो फुलहरू यति राम्रो राम्रो फुलेको छ यहाँनिर। पहाडको फुलहरू हेर्नु त। यहाँ सर्पको चित्र रहेछ यति ठुलो। जय भोले बाबा भन्नु नि।
जय भोलेनाथ की जय, शम्भो हर हर महादेव।
यस्तो राम्रो हावा कान्छी भयो।
मम्मी, खेल्ने ठाउँ पनि छ।
ल अब हेर है, म आउँदैछु ल। देख्यो? जय शिव शङ्कर भोले बाबा, नमस्ते भयो, thank you. साथीहरू, म अब त्यो शिव मन्दिरको मूर्ति, शिवको मूर्तिबाट अलि परसम्म जाँदैछु। यो जुन यो अलिकता पोखरी देखिरहेको छ, त्यो पोखरीको बिचबाट बाटो बनेको छ। अनि पारिपट्टि त्यो चिया बगान जस्तो बनेको छ नि, त्यहाँ पनि जान मिल्ने बाटो रहेछ। अब पानी आउँदैछ, थोरै बेरमा पानी आउला जस्तो छ। अब त्यहाँभित्र यताबाट जानु पर्यो। पानी हेर्नुहोस् त, यस्तो राम्रो छ, सल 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 बगेको। यहाँनिर सानो चरा, चित्र चरा के रहेछ यो खोइ? पानी आयो। मिनी जू लेखेको छ यहाँ, बाँदरहरू सबै राखेको रहेछ यहाँ। यहाँनिर मिनी जू भनेर लेखिरहेको छ। पानी छिटाउँदैछ। कर्नर पोखरी रे, यो चाहिँ पोखरी रहेछ, तर झारपातले पुरा डम्म भरिएको छ। अब यहाँनिर विश्राम स्थल पनि रहेको छ।
अब पानी आयो भने यहाँ बस्नु पनि मिल्ने रहेछ। खरायोहरू सबै राखेको छ, खरायो, कुखुरा, तित्राहरू अनि मजुर पनि रहेछ। यहाँ सानो नानीहरूलाई खेल्ने बगैँचा रहेछ। अलि टाइम मजाले भएपछि त यसो घुम्न पारी पारी पनि घुमेर रमाइलो गर्ने ठाउँ रहेछ यहाँनिर। तर आज हामीलाई टाइम एकदम कम भएको हुनाले हामी भित्र चाहिँ नजाने। यहाँनिर हेर्नु संसारी एयरलाइन्स पाखरीबास रहेछ त्यहाँनिर। हाम्रो साथीहरू सबैले भिडियोहरू बनाउनु हुँदैछ। अनि त्यहाँ संसारी एयरलाइन्सको पनि टिकट लाग्ने रहेछ। त्यही भएर हाम्रो साथीहरू सबै फर्केर आउनुभयो। अब म पनि जाँदिनँ, किन पैसा खर्च गरेर प्लेन चढ्ने, अहिले प्लेन क्र्यास हुने चलिराखेको छ है। त्यस कारण हामी नजाने उता।
उडान हुन लागेको रहेछ।
उडान त हुनु आँटेको रहेछ, ऊ बत्ती बलिरहेछ, पाइलटहरू पनि रहेछन् त्यहाँनिर।
फोटो खिचिदिउँ न एउटा यहाँ नि।
खरायो खरायो कति राम्रो खरायो, खरायोले कति मिलेर खाएको हेर, सबै मिलेर खाएको छ। कति राम्रो खाएको हेर न, मिलेर ग्रुपमा खाँदैछ तिनीहरू सबै। साथीहरू पछाडिको हामीले सबै त्यो बुद्धको मूर्ति, एयरलाइन्स प्लेन, संसारी एयरलाइन्स हेरेर आइसक्यौँ। मेरो यता नजिकै यस्तो राम्रो तलाउ छ है, पोखरी एकदमै राम्रो छ। अनि त्यो पारिपट्टि सानसानो कटेजहरू पनि रहेको छ अनि चिया बगान रहेको छ। तर मलाई त्यतातिर जान अलिक टाइम पुगेन, पानी पनि पर्दैछ होइन, त्यस कारण म नजानै पर्यो। साह्रै रमाइलो छ यहाँनिर। म पारिपट्टिको भ्यूहरू पनि देखाउँछु तपाईँहरूलाई, एकदमै राम्रो छ साथीहरू। तपाईँहरू पनि धनकुटाको पाखरीबास पुग्नुभयो भने यो ठाउँमा पनि अवश्य आउनु होला। यो ठाउँलाई चाहिँ संसारी सिमसार भन्दो रहेछ है। यो चाहिँ सिम हो, सिमसार। अनि पारिपट्टि पनि मजाले कटेजहरू बनाएको छ, खाजा खाने ठाउँहरू, फोटो खिच्ने ठाउँ राम्रो राम्रो बनाइएको रहेछ। यो सबै यताबाट जानुभएछ होइन, बाटोभरि फोटो खिच्नु हुँदैछ। मलाई पनि एकदमै रमाइलो लाग्यो आज साथीहरूसँग यहाँ घुम्न आउँदा होइन, अनि खाजा खाँदा, खाना खाँदा। यहाँ हेर्नु न, सानो धारा छ, यो पानी पिउने ठाउँ चाहिँ। यो चाहिँ सिम हो, सिमसार। अनि पारिपट्टि पनि मजाले कटेजहरू बनाएको छ, खाजा खाने ठाउँहरू, फोटो खिच्ने ठाउँ राम्रो राम्रो बनाइएको रहेछ। यो सबै यताबाट जानुभएछ होइन, बाटोभरि फोटो खिच्नु हुँदैछ। मलाई पनि एकदमै रमाइलो लाग्यो आज साथीहरूसँग यहाँ घुम्न आउँदा होइन, अनि खाजा खाँदा, खाना खाँदा। यहाँ हेर्नु न, सानो धारा छ, यो पानी पिउने ठाउँ चाहिँ। यो चाहिँ शिव पोखरी रहेछ। यो पोखरीको ठाउँमा नै शिव पोखरी राखेको रहेछ। मेरो साथीहरू फोटो खिच्नु हुँदैछ। Ready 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 ready, smile please. Smile गर्नु पऱ्यो नि हौ, क्यामेराम्यान पो डह्रो छ नि त हौ, फोटो खिच्ने मान्छे भन्दा पनि। शिव पोखरी गाइज, यो ठाउँको नाम चाहिँ शिव पोखरी रहेछ। उतापट्टि चाहिँ संसारी सिमसार, अनि यो चाहिँ शिव पोखरी। अनि उता गेटहरू बनाएको छ। मेरो साथीहरू आधा साथीहरू माथि गएर छिटो आउनु फोटो खिचौँ भन्नुहुँदैछ। लु साथीहरू जाउँ अब, चलो चलो। साथीहरू आज हामी एकदमै रमाइलो गऱ्यौँ। धनकुटाको हिलेको पाखरीबासमा आएर खाना खायौँ। त्यसपछि फेरि पाखरीबासकै सिमसार, संसारी सिमसार भन्ने ठाउँमा चाहिँ आएर हामीले
रमाइलो गऱ्यौँ, यहाँको भ्यू हेऱ्यौँ, यहाँको दृश्य अवलोकन गऱ्यौँ, प्राकृतिक सुन्दरतामा रमायौँ, चिया बगानमा फोटो खिच्यौँ होइन, शिवजी भगवान्को दर्शन गऱ्यौँ, बुद्धम शरणम गच्छामि भन्यौँ, अलवेज सब इन्जोय गऱ्यौँ।
रमाइलो गऱ्यौँ। यहाँ भ्यू
अनि लोकल प्योर सानो धाराको पानी पनि खायौँ गाइस है, मूलको पानी खायौँ अनि शुद्ध शुद्ध भएर गयौँ।
मूल फुटेको पानी हौ। ल यस्तो राम्रो ठाउँ छ, भिडियो फोटो खिच्नु। एउटाले फोटो खिचेँ,
दामी आएछ मेरो, यता चाहिँ दामी आएछ।
दुइटैसँगै हो। भिराली पर्छ नि त।
फुल टिपाटिप नगर है मार्लाई, फुल टिपेर। ल ल, अब हाम्रो पनि पालो आउँछ होला नि त।
ल छिटो न।
ल सुक्रा फोटो खिच्दिनु न हिराको। साथीहरू, यो संसारी सिमसारको मेन गेट हो यो है। हामी पुगेर फर्कि पनि सक्यौँ। एकदमै रमाइलो भयो, रमाइलो भयो। राम्रो साथीहरूसँग सबै डुलेर टिकटक बनाएर भिडियो बनाएर आयौँ। एकदमै रमाइलो लाग्यो मलाई। गाइस, पानी परेर छिटो छिटो फर्किनु पर्ने अवस्था आयो है। यस्तो रमाइलो ठाउँ छ यहाँनिर। यो चाहिँ सिमसार झर्ने मेन गेट हो यो। एलम्बर पार्क। के लानुभयो मिस?
हजुर।
के लानुभयो
ए काँक्रा मुन्टा, फ्रेस काँक्रा, पाक्री बास।
है? हरियो काँक्रा अनि इस्कुसको मुन्टा कति खाइन्छ खाइन्छ।
म पनि आउँदैछु
ए सब आउँदैछ।
अझै पैसा भए त अझै काँक्रा लगिदिउँ जस्तो भएको थियो। आफ्नो आफ्नो काँक्रा हेर है। सानो ठुलो पर्दैन।
ल गाडीमा राख है, गाडीमा राख सबैले। तिनवटा भएछ आफूले पनि।
खै एउटा मेरो काँक्रा
आलु त अहिले के भेटिन्छ, हिउँदैबाट आउने हो।
ल भारी पुग्यो।
कसको हरायो एउटा काँक्रा?
ए म त थोरै गलेन आमामा हिँड्दा त।
माथि गाडी लिएर माथि आएर राजनले मरै गर्मीलाई।
कस्तो त्यहाँदेखि ठुलो भाइ
गाडी निस्किनु मानेन अनि
माथि उकालो त आउँथेन मान्छे त।
अन्त
काम भएन अब राख्नु।
गले है सबै आमामा।
भरे बुवालाई काँक्रा काटिदिनु अनि
पाक्यो पो रहेछ।
के भयो?
अलिकति दिनु, बुवा यो कसैले
बुवा त आज भनेर आएको, बुवा आज
बुवा त खुसी हुनुहुन्छ काँक्रा लगाइदिने बित्तिकै। पुरा तल आइदिइरहेको थियो कपाल।
के गर्दै रहेछ भन्दा
साह्रै पो उसको कपालको यहाँ प्रदर्शन गर त।
मेरो कपालले ड्याममा चेक गरेर उसलाई के खानु
बिरालोको भुत्ला जस्तो बनाएर आएको छ
सेकुवा अनि त्यहाँदेखि बासमतीको भात अनि सुँगुरको सेकुवा।
है, बिरालोको भुत्ला जस्तो बनाएर।
अस्ति भन्दा
नगएको बाहिर? ओहो, हाई गर्मी, हाई गर्मी, हाई गर्मी, हाई हाई गर्मी। भाइ गर्मी भएन?
गर्मी भएको छ नि त, शीतल भइरहेको छ।
अनि धनकुटाको चिसै लिएर आउनु भयो जस्तो छ नि होइन?
हिलेको नि के को धनकुटाको हिले पाखरीबासको
पाखरी भात
पाखरीबारको चिसो है आमा।
फरक। अघि त राजन त थोरै गर्नु भएको थिएन बरु के कति
तुरतुरी धाराको पानी लिएर आएको होइन? यो तुरतुरीको धाराको पानीले मुख धोएको, चिसो पानी। एउटा मोटो एउटा पत्लो हेर्नु न यहाँ।
के साह्रो खाएको हौ नानी त्यो?
गर्मी।
पर्छ अनि कुन यता माथि अब तमर त गहिरो पर्यो नि त।
हेर्नु त मिस, कति राम्रो सिन आएको।
बाटोमा निकालिरहेको
शुक्र कहाँ गयो?
यहाँ कस्तो अप्ठ्यारो, यहाँ बस्नु मजाले त हिँड्ने कामै।
आज भेडेटार स्काई वाकको ओपनिङ हो। एकदमै भिडभाड छ माथि। यो गाडीमा त पोल्युसन पनि नहुँदैछ नि मिस, यो आवाजको क्या है। नभए अरू गाडीमा त ट्याटु भएर कान दुखाउँछ नि, कान टालिए जस्तो हुने है।
तर अरूहरू त यी थाहै हुँदैन नि, उकालो मात्रै अलिकति आवाज आउँछ।
बन्दाकोपी त उता यता ओर्नेरै मात्रै। साथीहरू, आज तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? आशा छ सबैलाई रमाइलो लाग्यो होला। आज हामीले धरानदेखि धनकुटाको भेडेटार हुँदै पाखरीबास आएर हामी खानासाना खायौँ। त्यसपछि फेरि अनि पाखरीबासको यो सिमसार, संसारी सिमसार भन्ने ठाउँमा आएर हामीले यो सबै पुरा भ्यूहरू हेऱ्यौँ अनि भिडियोहरू बनायौँ, टिकटक बनायौँ, साथीहरूसँग एकदम रमाइलो गऱ्यौँ। एकदम ब्युटिफुल मेमोरिजहरू भएको फोटोहरू खिच्यौँ। आजको एकदम रमाइलो लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला गाइज। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, फेरि नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। बाई बाई, नमस्ते।